श्री अमृतजङ महतज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा कार्यालय सचिव श्री सुलोचना लुइटेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा सहायक सचिव श्री सूर्यप्रसाद पौड्यालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रशिक्षक श्री सानुकाजी शाक्यज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण प्रशिक्षार्थीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली। सोलुखुम्बुका फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
अचार बनाउने तालिममा सहभागी हुनुहुने हाम्रा सम्पूर्ण दिदीबहिनी अनि यसै आयोजकका म्याम सञ्चिला म्यामज्यू अनि यस वडाका प्रमुख अतिथिज्यू हाम्रो अमृतजङ महतज्यू अनि यस कार्यालयका सचिव सुलोचना म्याम अनि यसै कार्यालयका सहसचिव सूर्यप्रसाद पौडेलज्यू, हामीलाई 4 दिनसम्म तालिम दिनुहुने हाम्रो म्याम सानु शाक्यज्यू र तालिम दिनुहुने हाम्रा प्यारा दिदीबहिनीहरू सम्पूर्णमा स्वागतम, स्वागतम, सुस्वागतम।
यस ललितपुर महानगरपालिका माछा मासु तथा मिक्स अचार बनाउने तालिम हाम्रो 4 दिनको तालिम हामीलाई आयोजना गरिदिनु भएको हाम्रो वडालाई धन्यवाद, वडावासी सबैजनालाई धन्यवाद। हामी महिला, हाम्रो नामकुम महिला समूहबाट हामीले यो तालिम लिन पाउँदा हामी एकदमै खुसी छौँ। हाम्रो प्रशिक्षिकाले पनि एकदमै राम्रो तरिकाले हामीलाई बुझ्ने तरिकाले अनि मिठो मिठो बुझ्ने राम्रो तरिकाले सिकाउनु भयो। हामीले अब सिक्ने मौका पायौँ, हामीले सिकेका छौँ। हाम्रो महिला समूहबाट अब यो हामीले तालिम लिएर हामी त्यतिकै बस्ने छैनौँ होइन। हामी चाहिँ यो तालिमबाट चाहिँ अब के धेरै कुरा सिकेका छौँ। अब कति मसला लाउने, कसरी बनाउने भन्ने कुरा हामीलाई कति थाहा थिएन। यो तालिमले हामीलाई धेरै कुरा सिकायो। अब यो हामीले अचार बनाएर अब हामीले अब जस हाम्रो समूहबाट चाहिँ यो तालिमबाट चाहिँ केही गर्छौँ भन्ने आँट आएको छ। अब पहिले त थाहा थिएन होइन, कसरी बनाउने के हो भनेर। यति सिकेर पनि हामीले धेरै नै अब हामीलाई चाहिँ राम्रो भएको छ, फाइदा भएको छ। हामीलाई एकदम धेरै राम्रो भएको छ। तपाईँहरूलाई फेरि पनि हाम्रो वडाका सम्पूर्ण अब होइन वडा अध्यक्ष सम्पूर्ण अब हाम्रो महिला सञ्जाल अब दिदी सबैलाई नै धेरै धेरै हाम्रो महिला समूहको सम्पूर्ण टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद। एकदमै हामीले चाहिँ एकदम खुसी भएको छ यो पाएर। अनि आगामी दिनमा पनि यस्तै अब आएर यस्तै अब तालिमहरू हामीलाई अब पाउने आउने आशा राख्दै म मेरो यति एक दुईवटा मेरो शब्द यहीँ म चाहन्छु। धन्यवाद।
हजुरको सेवा गर्न पाउँदा चाहिँ धेरै खुसी लागेको छ। हाम्रो सञ्चिला म्यामले चाहिँ विश्वास गरेर फेरि एकचोटि बोलाउनु भयो, त्यसैले उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। म सानु शाक्य, प्रशिक्षक सानु शाक्यको तर्फबाट यहाँ आसन ग्रहण गर्नुभएको वडाका सर म्याम र अगाडि प्रशिक्षार्थीहरूलाई मेरो तर्फबाट नमस्कार र जोजोलोपा। तपाईँहरूले आफ्नो अमूल्य समय निकालेर मैले जानेको कुरा, मेरो सिप तपाईँहरूलाई दिन पाएको मलाई खुसी लागेको छ। अघि दिदीले भने जस्तै यो तालिम लिएर केही गर्ने उद्देश्य लिएको छु भन्नुभएको छ, लिनु पनि होला, गर्नु पनि होला र यस्तै अब धेरै प्रोग्रामहरूमा तपाईँहरूले यस्तो अचारहरू बनाएर सरहरूलाई पनि दिनुहोला, म्यामहरूलाई पनि दिनुहोला, तपाईँको वार्षिक समारोहहरूमा पनि स्टल जस्तो राख्नुहोला। यो तालिम मात्र, योभन्दा अरूहरू तालिम पनि लिनुभएको छ, जति पनि तालिम लिनुभएको छ सबै तालिम लिएको चाहिँ तपाईँको जीवनमा चाहिँ लागू गर्नुहोला भनेर मेरो सानो मन्तव्य यहीँ।
ललितपुर महानगरपालिका वडा नम्बर 14 कार्यालय प्रमाणपत्र। ललितपुर महानगरपालिका वडा नम्बर 14 कार्यालय वडा स्तरीय महिला सञ्जालको आयोजनामा सञ्चालित सिपमूलक माछा मासु तथा मिक्स अचार बनाउने तालिममा सक्रिय सहभागी हुनुभएकोमा तपाई श्री टडज्यूलाई सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रशिक्षक सानु शाक्य, वडा सदस्य ललितपुर महानगरपालिका वडा नम्बर 14 संयोजक सहनशीला कार्की, वडा अध्यक्ष ललितपुर महानगरपालिका वडा नम्बर 14 प्रमुख अतिथि अमृतजङ महतज्यू। मिति 2081 माघ 25 छ। अब हाम्रो विविध कारणले आज हामी 27 गतेको दिन समापन गरिराखेका छौँ। कार्यालय प्रशंसा पत्र। ललितपुर महानगरपालिका वडा नम्बर 14 कार्यालय वडा स्तरीय महिला सञ्जालको आयोजनामा मिति 2081 माघ 22 देखि 25 गतेसम्म सञ्चालित 4 दिने माछा मासु तथा मिक्स अचार बनाउने तालिममा प्रशिक्षकको भूमिका निर्वाह गरी कार्यक्रम पूर्ण रूपमा सफल बनाइदिनु भएकोमा तपाई श्री सानु शाक्यज्यूलाई सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ।
यो कार्यक्रम चाहिँ आज यसरी हामीले धेरै मेहनत गरेर यहाँ अगाडि डिस्प्ले पनि भएको छ। यहाँहरूको धेरै मेहनतले बाक्लो उपस्थितिमा यसलाई एकदम मनदेखि इच्छाएर यो कार्यक्रम सफल बनाइदिनु भएकोमा म यो आज ग्रेजुएट हुने सम्पूर्ण महिला दिदीबहिनीहरू र हाम्रो महिला सञ्जालका टिम, हाम्रो फेसिलिटर लगायत सम्पूर्णलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष त हाम्रो महिला लक्षित वार्षिक कार्यक्रममा यो वर्षको यो कार्यक्रम छ, यो कार्यक्रम पनि हामीले सफल बनाएका छौँ र पक्कै पनि यो कार्यक्रमले चाहिँ आगामी दिनमा चाहिँ हाम्रो महिला दिदीबहिनीहरूले विशेष त हाम्रो समूहलाई नै टार्गेट गरेर नामकुङ महिला समूह छ, यो समूहले चाहिँ आगामी दिनमा चाहिँ विशेष त हाम्रो महिला समूह भनेर दर्ता त भइसकेको छ। अब यो समूहले विशेष यो कार्यक्रम पाएको हिसाबले यो समूहले अरू ढाकाको कार्यक्रम, ढाका सिलाउनेहरू पनि गरिरहने भएको छ, हामीले देखेका छौँ भनेपछि अब यो मासुको अचार भनेर अहिले हामीले यहाँ यो प्राउन कुखुराको मासु अनि यो मिक्स अचार भनेर बनाइसकेका छौँ भनेपछि अब यसलाई नै हेरेर चाहिँ अब यसमा बफको, पोर्कको, खसीको जेको नि हामीले बनाउन लगभग मात्रा मिलाएपछि सकि नै हाल्छौँ, बजारको माग अनुसार यो गर्न सकिहाल्छौँ। अब मैले अस्ति दिनमा पनि यो उद्घाटन पनि यो कुराहरू गरेको थिएँ। अब यो सबै यहाँ सबै हामीले रेडी नै बनाइसक्यौँ। अब हामीले भाटभटेनीमा गएर हेऱ्यो भने सेम यही बट्टा हुन्छ, त्यसमा लेबल हुन्छ, ब्रान्ड नेम हुन्छ, त्यो अलिक डिजाइन गर्नेले राम्ररी त्यसलाई बनाइदिएको हुन्छ। अनि आफ्नो ब्रान्ड भने तपाईँको महिला समूहले उत्पादन भएपछि तपाईँको समूहको त्यहाँ ट्याग लगाएर हालेर अलिकति प्लास्टिकले त्यसलाई मोर्यो भने भाटभटेनीमा राख्यो भने ठ्याक्क त्यो ब्रान्ड त्यो भइ नै हाल्छ। भनेपछि लगभग यही चिजलाई चाहिँ अब थोरै अलिकति बजारीकरण गर्दा चाहिँ थोरै त्यो लेबल भयो, ब्रान्ड नेम भयो, यस्ता कुराहरूलाई लिएर अगाडि अनि सिल अन्तिममा सिल गर्ने हुन्छ भनेपछि यो कुराहरू हामीले अलिकति खोजी गऱ्यौँ भने पाउँछौँ। यहाँ कार्यक्रममा चाहिँ थोरै त्यो कुराहरू पनि म्याडमले भन्नु पनि भयो होला। र मैले अब यहाँ अगाडि मैले मेरो आँखामा यसरी यति राम्रो देखिसकेपछि यसलाई चाहिँ हामीले बजारीकरण गर्दा चाहिँ त्यो कुराहरू जोड्यो भने ठ्याक्क त्यहाँ भाटभटेनीभित्र या अरू ठाउँमा गएर तपाईँले आफूले खोजिराख्दाखेरि भोलिपर्सि तपाईँहरूको आफ्नै सामान त्यहाँ राख्दा पनि ठ्याक्क त्यहाँ बस्दाखेरि चाहिँ त्यो कसैले बनाएको भन्दा चाहिँ कमी हुँदैन जस्तो लाग्छ। र त्यसलाई पनि आगामी दिनमा चाहिँ यहाँहरूले यसलाई ब्रान्डिङ गर्नेतिर लाग्नु होला र यसको लागि थप यहाँहरूलाई कुनै सहयोग गर्नु पऱ्यो भने म हाम्रो चाहिँ कुनै यो मार्केटिङको विज्ञलाई पनि राखेर तपाईँहरूलाई छुट्टै त्यो कुराहरू पनि यहाँहरूलाई एउटा सानो वर्कसप जस्तो सानो एक घन्टाको जति गऱ्यो भने पुग्छ होला, त्यस्तोकोमा नि हामीले सहयोग गरौँला भन्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अब यो अचारहरू चाहिँ अब तपाईँहरूले अबको दिनमा चाहिँ निरन्तरता दिनु होला। सकभर चाहिँ समूहबाट आएको हिसाबले चाहिँ सामूहिक लगानी गरेर बजारमा ल्याउने, बरु आफूले ल्याएको सामानहरू चाहिँ आफ्नै वडाको नजिक नजिक भए पनि आफूले कति उत्पादन गर्न सकिन्छ त्यसलाई चाहिँ बनाएर कसले लान्छ भनेर लाने भन्दा पनि यो बिगमार्टदेखि लिएर जस्तो हाम्रो वडामा भएको जति पनि यो बिगमार्टहरू छ भाटभटेनी नै भनेपछि हामीले वडाबाट नै यहाँहरूलाई त्यहाँ जान अप्ठ्यारो हुन्छ भने यहाँहरूले बिगमार्ट भाटभटेनीमा गएर त्यहाँको चाहिँ यस्तो कति पैसाको ब्रान्डको लोगोहरू लगाएको हुन्छ, यस्तो कुरालाई हेरेर अनि आफ्नो यो खर्चहरू पनि बनाउँदाखेरि लागेको कुरालाई जोडेर चाहिँ कति पैसा लाग्ने भन्ने कुराहरूले चाहिँ अब यहाँहरूलाई मैले त्यो कुरा भनिरहनु परेन। अब विशेष त यो सामान लिँदा पनि सानो सानो पसलमा गएर लियो भने महँगो पर्छ भनेपछि यसको चाहिँ मुहानतिरै पुगेर जहाँ सस्तो हुन्छ त्यहाँबाट ल्यायो भने मात्रै मार्केटमा कम्पिटिसन गर्न सकिन्छ भनेपछि अहिले जति पनि बजारमा त्यो भाटभटेनीको आयल होस् जहाँ पनि राखेको चिजहरू भने चाहिँ यो एकदम यो खुद्रा पसलभन्दा पनि यसको अलिक स्रोतमै गएर ल्याएर सस्तोमा ल्याएर बनाएको हुन्छ भनेपछि यो सबै कुराहरूलाई चाहिँ अब यहाँहरूले आफ्नो आगामी दिनमा सिकेको कुरालाई चाहिँ अगाडि बढाउँदा चाहिँ यो कुराहरूलाई चाहिँ ध्यान दिएर अगाडि बढ्नुभयो भने हामीले अहिले ल्याउन कतैबाट धेरै बनाउला अनि बजारमा जाँदा चाहिँ हाम्रो यो महँगो परेर अनि त्यो बजारमा राखेको भन्दा पनि प्राइस महँगो हाल्नु पऱ्यो भने पनि हामीले गरेको काम केही फलदायी नै हुँदैन। त्यसैले चाहिँ यो सबै कुरा चाहिँ यहाँहरूले ध्यान दिएर सुरुमा चाहिँ बजारमै आफूले रिसर्च गरेर कहाँ चाहिँ यो प्राउन किन्दा सस्तो पाइन्छ, हामीले यो लगनखेलमा चाहिँ साधारण जाने भनेको हाम्रो यो के अरे लगनखेलको मङ्गल बजारको एरियामा धेरै त्यहाँ किनिन्छ भनेपछि साधारण यहाँ यो साइकलहरूमा पनि यो तराईबाट ल्याएर बेच्ने पनि देखिन्छ भनेपछि यसको चाहिँ कुनै न कुनै ठाउँमा हामी पनि यसको लागि खोज गरिदिउँला। र अब अरू माछा मासुको त हामीले लार्ज स्केलमा गयो भने यो के अरे बालाजु औद्योगिक क्षेत्रभित्र चाहिँ कस्तो हुन्छ भने यो मासुहरू चाहिँ वर्ष दिनमा एग्रिमेन्ट गऱ्यो भने मासुको भाउ बढ्दा पनि बढ्दैन क्या। प्रायः जस्तो ठुल्ठुलो रेस्टुरेन्ट मोमो बनाउनेहरूले चाहिँ के गर्छ भने बालाजुमा गएर चाहिँ वार्षिक रूपले मासु लिन्छ अनि त्यो मासु चाहिँ हाम्रो बढ्दाखेरि बढ्दैन क्या। उसँग चाहिँ अब हामीले ब्रेस्ट लेग पिस के लिने हो, त्यो चाहिँ एकचोटि एग्रिमेन्ट गरेपछि त्यो वर्षभरिमा त्यो प्राइस नै त्यही हुन्छ कि बिचमा बढ्दा पनि हामीलाई दिन्न भनेपछि अब हामीले भोलिपर्सि अलिक स्केलमा गर्दै जाने आफ्नो योजना बनाइसकेपछि हामीले चाहिँ यस्ता कुराहरू थाहा पाइरहेर त्यसरी अगाडि बढ्यो भने यहाँहरू अझ सहज हुनुहुन्छ। र तपाईँहरूले यसलाई चाहिँ एउटा ब्रान्डिङ दिनुभयो भने सायद हाम्रो महानगरमा पनि महिलाहरूको यो मूल्याङ्कन हुन्छ नि, यो सबभन्दा राम्रो महिला समूह भनेर चाहिँ हाम्रो वडाबाट यसरी मध्ये पनि सायद तपाईँहरू पनि पहिलो आउँछ होला यसरी ब्रान्डिङ गरेको भनेपछि यसलाई चाहिँ यहाँले एकदम मध्यनजर गरेर आगामी दिनमा अगाडि बढ्नुहुन मैले शुभकामना दिन चाहन्छु। र आज जति पनि सर्टिफिकेट पाएर म यो कलेज पढेर मात्रै ग्रेजुएसन होइन कि सानो सानो विदेशमा सानो सानो ट्रेनिङहरूमा नि यो ग्रेजुएट हुन्छ र हाम्रो नेपालमा मात्रै धेरै धेरै सर्टिफिकेट पढेर धेरै एउटा इन्जिनियर भनेपछि ए सबै उसले नै जाने जस्तो हुन्छ भने चाहिँ बाहिरतिर सानो एउटा क्वालिटी एसुरेन्सको सानो एउटा ट्रेनिङ गऱ्यो भने त्यो इन्जिनियरै हुन्छ, डिप्लोमा गऱ्यो नि भनेपछि हामीले सानो सिकेको पनि त्यो धेरै पढेको सिक्यो भन्दा पनि यतिमै हामी यसमै सफल भयो भने त्यो धेरै पढ्नेलाई नै हामीले जिते बराबरै हुन्छ। र आज यो ग्रेजुएट हुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई मैले धेरै धेरै बधाई तथा शुभकामना दिँदै आयोजकलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते। धेरै एक्सपिरियन्स हुन्छ
र सम्पूर्णमा मेरो न्यानो अभिवादन।
उमेर बनाउँदैन
सबै कुरा त अध्यक्षज्यूले भनि नै सक्नु भएको छ।
के लागिरहनु भएको
महिलाहरूलाई चाहिँ सशक्तिकरण, आर्थिक सशक्तिकरणमा चाहिँ अगाडि बढोस् भन्ने हिसाबले लिएर आएका यो विभिन्न किसिमका तालिमहरूमा सहभागिता जनाएर र यस तालिमबाट चाहिँ आय आर्जन भरपुर मात्रामा गर्न सक्नुहुन्छ र गर्नुहोस् भन्ने उद्देश्यका साथ ललितपुर महानगरपालिका वडा नम्बर १४ ले दिएका यी तालिम चाहिँ सदुपयोग गरोस् भन्ने हाम्रो वडाको समग्र रूपमा भन्दा एकमुष्ट रूपमा सदुपयोग होस् र हजुरहरू चाहिँ आय आर्जनमा जोडिनुहोस् भन्ने आग्रह छ होइन।
नयाँ महिला समूहले बनायो
अब हजुरहरूको चाहिँ नि यो आग्रह, हाम्रो आग्रहलाई हजुरहरूले चाहिँ नि आफ्नो दैनन्दिन जीवनमा उपयोग गर्नुभयो भने आर्थिक पाटो पक्कै पनि बलियो हुन्छ। र हामीले आज चाहिँ नि यो माछा मासु र उसको अचार, मिक्स अचार तयार पारेका छौँ अहिलेको यो कार्यक्रमले चाहिँ। भनेपछि हामीले छोटो समयमा यति धेरै आइटमको अचारहरू तयार पारेका छौँ र हाम्रो पाहुना सत्कारदेखि लिएर हामीले बजारीकरणको हिसाबले शुद्ध हुने गरेर यस अचार तयार पारेका छौँ। र यस अचारले चाहिँ अब पक्कै पनि 14 नम्बर वडाको इज्जत राखेर यसले चाहिँ अगाडि बजारीकरण, बजार व्यवस्थापन र बजारमा गएर चाहिँ यसले चाहिँ आफ्नो जुन उद्देश्यले वडाले तालिम दिएको छ त्यो उद्देश्य चाहिँ पुरा गर्छ होला भन्ने पनि ठानेको छु। र तपाईँहरूलाई चाहिँ हामीले अचार बनाउने तालिम मात्रै दिएका छैनौँ कि त्यो सँगसँगै हामीले औजारहरू पनि दिएका छौँ। जस्तो अब त्यहाँ पकाउनको लागि भाँडाहरू दिएका छौँ होइन। अब त्यो भाँडो पनि दिइसकेपछि एउटै समूहलाई एउटै तालिममा जोड्नुको उद्देश्य पनि हामीले चाहिँ अब सामान सुद्धा हस्तान्तरण गर्नुपर्ने भएको भएर एउटै समूहलाई सामान दिएपछि पक्कै पनि हाम्रो चाहिँ उद्यमीहरू चाहिँ उद्यमी बन्नुहुन्छ भन्ने उद्देश्यले नै हामीले विभिन्न तालिम दिए सँगसँगै हामीले तालिमसँग सम्बन्धित सामग्रीहरू पनि हस्तान्तरण गर्दै आइरहेका छौँ। यो हस्तान्तरण गर्नु भनेकै तपाईँहरूलाई चाहिँ प्रोत्साहन स्वरूप दिएको हो, हामीले त्यतिकै घर लगेर थन्काउन दिएका होइन। त्यसलाई उपयोग गरेर त्यहाँदेखि अब आगामी दिनमा चाहिँ हाम्रो विभिन्न मेलाहरू लागेको ठाउँमा, उद्यमी मेला लागेको ठाउँमा हाम्रो आफ्नो 14 नम्बरको छुट्टै ब्यानर बनाएर 14 नम्बरको छुट्टै अचार जाओस्, 14 नम्बरको छुट्टै स्वेटर बुन्नेहरूले स्वेटर जाओस् र ब्याग बुन्नेहरूको ब्याग जाओस् भनेर हाम्रो चाहिँ उद्देश्य त्यो नै छ र तपाईँहरूले राम्रो गर्नुहुन्छ भन्ने पनि आशा लिएको छ।